यदि तपाईहरुको घरमा सासाना बालबालिकाहरूको छन् र तिनीहरूले खेल्ने खेलौनाहरूमा चुम्बक, ब्याट्री, सिक्काहरू जस्तो खतरनाक कुराहरू छन् भने चाहिँ यो भिडियो तपाईहरुको लागि हो, अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर दिलीप न्यौपाने, बाल रोग पेट तथा कलेजो रोग विशेषज्ञ। 2 वर्षको बच्चा ओपिडीमा चाहिँ बारम्बार उल्टी गरेर आउनुभएको थियो र उसको हामीले चाहिँ एक्सरे गरेर हेर्दाखेरि चाहिँ घाँटीको तल्लो भाग र इसोफेगसको माथिल्लोपट्टि भागमा चाहिँ एउटा केही फरेन बडी देख्यौँ। त्यसपछि हामीले त्यो फरेन बडी निकाल्नलाई तुरन्तै इन्डोस्कोपीमा बच्चालाई सिफ्ट गऱ्यौँ र इन्डोस्कोपी गरेर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ 1 रुपियाँको कोइन रहेछ। अनि हामीले चाहिँ इन्डोस्कोपीको माध्यमबाट त्यो कोइनलाई चाहिँ सफलतापूर्वक निकाल्न सफल भयौँ। आज हामी चाहिँ किन बच्चाहरूले यस्तो खालको फरेन बडीहरू चाहिँ खान्छन् र खाएपछि के कस्तो लक्षणहरू हुन्छ र चाहिँ त्यसपछि चाहिँ के गर्ने भन्ने कुरामा म के बताउन गइरहेको छु। प्रायः जसो हामीले के देखिरहेको हुन्छ भने चाहिँ 6 महिनादेखि 3 वर्षको बच्चाहरूले चाहिँ यस्तो कुराहरू चाहिँ खाइरहेको हुन्छ र बच्चाहरूले चाहिँ जे पनि इन्भाइरोमेन्टहरूलाई चाहिँ एक्सप्लोर गर्ने र उसले चाहिँ कुनै पनि कुरा चाहिँ देख्यो कि उसले चाहिँ मुखमा हालिहाल्ने, उसले चाहिँ त्यसलाई टेस्ट गर्न खोज्ने चाहिँ एउटा प्रवृत्ति हुन्छ र उनीहरूको दाँतहरू चाहिँ पनि अलिक कम हुने वा नभएको हुनाले चाहिँ उसले केही कुरा मुखमा आयो कि निलिहाल्छ। अझै ठुलो खालको बच्चाहरू जो अटिस्टिक चाइल्डहरू छन् र मेन्टली च्यालेन्ज बच्चाहरू छन् भने त्यस्ता खालको बच्चाहरूले पनि यस्तो कुराहरू चाहिँ सेवन गरेको पाइएको हुन्छ। अब यस्तो खालको कुरा सेवन गरेपछि बच्चाहरूले के कस्तो लक्षण हुन्छ भन्ने चाहिँ कुरा गर्दाखेरि चाहिँ उसले कस्तो खालको अब्जेक्ट खाएको छ र चाहिँ यो आन्द्राको कुन भागमा छ भन्ने सिम्टम्सहरू हुने गर्दछ। जस्तै भनौँ कि उसले यदि कोइन खाएको छ र यो कोइन चाहिँ यदि घाँटीमा यदि अड्केको छ भने चाहिँ त्यसले चाहिँ बच्चाहरूले चाहिँ अलिक अप्ठ्यारो हुने, केही निल्न गाह्रो हुने, बारम्बार उल्टीहरू हुने र लामो समयसम्म चाहिँ यदि त्यो कोइन चाहिँ त्यहाँ बसिरहेको छ भने पनि त्यसले चाहिँ पछि चाहिँ घाउ बनाएर खुरको उल्टीहरू हुने गर्दछ। सपोज उसले कुनै बटन ब्याट्री खायो र बटन ब्याट्रीले चाहिँ त्यसमा चाहिँ करेन्टले गर्दाखेरि चाहिँ त्यसमा घाउ हुने र त्यसमा चाहिँ फिस्टुला बनाउने पनि धेरै पाइएको हुन्छ। वा भनौँ कि 2 वा 2 भन्दा बढी मिनट चाहिँ उसले खाएको छ, एउटा चाहिँ सानो आन्द्राको एउटा हिस्सामा छ र अर्को चाहिँ अर्को हिस्सामा छ भने पनि दुईवटा चाहिँ जोड्दाखेरि पनि त्यसमा फिस्टुला भएर पनि बच्चाहरूलाई चाहिँ समस्या भएर उल्टी भएको, पेट दुख्ने। अझ कहिले कहिले चाहिँ बच्चाहरूले चाहिँ सार्प अब्जेक्टहरू, सियोहरू, निडलहरू चाहिँ त्यस्तो कुराहरू चाहिँ उसले सेवन गरेको छ भने त्यसले चाहिँ फुड पाइपहरूमा, इसोफेगसहरू, स्टोमकहरू, सानो आन्द्राहरूमा पनि त्यहाँनिर घोचेर पनि त्यसमा चाहिँ घाउ भएको चाहिँ हामीले धेरै देखिरहेको हुन्छ। तसर्थ यस्तो खालको फरेन बडीहरू यदि बच्चाले खाएको छन् भने हामीले चाहिँ बच्चाहरूले चाहिँ तुरुन्त नजिकको अस्पतालमा लिएर जानुपर्ने। पहिले यो भिडियोलाई सक्दो सेयर गरेर सबै अभिभावकहरूले चाहिँ यो खालको चाहिँ फरेन बडीहरू चाहिँ आफ्नो बालबालिकाहरूबाट चाहिँ टाढा राख्न हुनाले चाहिँ म हजुर सबैलाई अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।